आर्थिक वर्ष 2074-75 को मौद्रिक नीतिमा राष्ट्र बैंकद्वारा वाणिज्य बैंकहरूले 2075 असार मसान्तसम्म प्राथमिकता प्राप्त क्षेत्रमा आफ्नो कुल कर्जाको न्यूनतम 25% कर्जा लगानी गर्नुपर्ने व्यवस्था गरिएको थियो। यस अन्तर्गत कृषि क्षेत्रमा 10%, जलविद्युतमा 5%, पर्यटन क्षेत्रमा 5% र बाँकी 5% अन्य प्राथमिकता प्राप्त क्षेत्रमा अनिवार्य रूपमा लगानी गर्नुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको थियो। यो व्यवस्था अन्तर्गत 2075 जेठ मसान्तसम्ममा यी क्षेत्रहरूमा कुल 488 अर्ब 68 करोड रुपियाँ कर्जा प्रवाह भएको छ। यो रकम 2075 जेठ मसान्तसम्ममा बैंकहरूको लगानीमा रहेको कुल कर्जाको 23.6% हो। वाणिज्य बैंकहरूले आफ्नो कर्जाको लगानीको न्यूनतम 5%, विकास बैंकहरूले 4.5% र वित्तीय कम्पनीहरूले 4% अनिवार्य रूपमा विपन्न वर्ग कर्जा लगानी गर्नुपर्ने व्यवस्था राष्ट्र बैंकद्वारा गरिँदै आएको छ। यो व्यवस्था अन्तर्गत 2075 जेठ मसान्तसम्ममा वाणिज्य बैंकहरूले कुल कर्जाको 5.2% कर्जा विपन्न वर्गमा प्रवाह गरेका छन्। यसैगरी विकास बैंकहरूले 8.0% र वित्तीय कम्पनीहरूले 5.0% विपन्न वर्गमा लगानी गरिसकेका छन्। समग्रमा बैंक तथा वित्तीय संस्थाहरूको विपन्न वर्गमा 129 अर्ब 62 करोड रुपियाँ कर्जा लगानी रहेको छ। राष्ट्र बैंकले उत्पादनमूलक क्षेत्रहरूमा कर्जा विस्तार अभिप्रेरित गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई सहुलियतपूर्ण पुनः कर्जाको व्यवस्था गरेको थियो। यस व्यवस्था अनुसार 2075 असार 26 गतेसम्म साधारण पुनर्कर्जा 10 अर्ब 49 करोड रुपियाँ र निर्यात पुनर्कर्जा 44 करोड रुपियाँ गरी कुल 10 अर्ब 93 करोड रुपियाँ पुनर्कर्जा उपयोग भएको छ। यसैगरी केन्द्रीय बैंकले भूकम्प पीडितहरूको आवासीय घर निर्माण गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई शून्य ब्याज दरमा पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था गरेको थियो। बैंक तथा वित्तीय संस्थाहरूले सो प्रयोजनका लागि लिएको पुनर्कर्जा भूकम्प पीडितहरूलाई बढीमा 2% ब्याजमा उपलब्ध गराउनु पर्ने व्यवस्था छ। 2075 असार 26 गतेसम्ममा यस्तो पुनर्कर्जा 1 अर्ब 79 करोड रुपियाँ स्वीकृत भइसकेको छ। यसबाट 1011 जना लाभान्वित भएका छन्। नेपाल सरकारले 5% ब्याज अनुदान व्यवस्था गरेको व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा कार्यक्रम राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरू मार्फत कार्यान्वयन गर्दै आएको छ। 2074 चैत मसान्तसम्ममा 7,704 जनाले यस्तो कर्जा उपयोग गरेका छन्। यस अन्तर्गत 8 अर्ब 23 करोड 63 लाख रुपियाँ कर्जा लगानीमा रहेको छ भने 47 करोड 45 लाख रुपियाँ ब्याज अनुदान प्रदान गरिएको छ। यस्तो कर्जाको ब्याज निर्धारण आधार दर अनुसार हुने व्यवस्था छ।